है। के यहाँ के भनेको छ भने जसले तिमीलाई हेर अब्राहम तँलाई आशिष दिन्छ त्यसलाई पनि म आशिष दिन्छु, जसलाई तँलाई श्राप दिन्छ त्यो पनि श्राप पाउनेछ। त्यस कारण अमेरिका किन शक्तिशाली भन्नु, इजरायललाई आशिष दिने जाति हो क्या यिनीहरू, इजरायललाई हर हमेसा सपोर्ट दिने मान्छे हो। तर जो चाहिँ इजरायलको विरोधमा जान्छ नि खरानी हुन्छ, परमेश्वरले भनेको होइन र यहाँ, होइन। अहिले इरान हेर्नुहोस् त, ए त्यो इजरायललाई त हामी नाम मेट्ने नि, त्यसको त नाम निशाना मेटाउने भन्दैछ इरान। वरिपरिको देशहरू पहिले मिश्र यस्तै नै चम्किँदै थियो कि कुनै समय मिश्र एकदम संसारको शक्तिशाली थियो, अहिले मिश्र चुप लाएर बसेको छ, अहिले इजरायलसँग लडाइँ गर्दैन। जोर्डन पनि पहिले न्यु खोज्न आउँथ्यो कि उसले अब सकिँदैन भनेर जोर्डनले त इजरायलसँग हात मिलाउन आएको छ। अस्ति इरानले माथिबाट मिसाइल हान्दा जोर्डनको देशबाट पो रोकिदियो, अनि न्यु खोज्दै थियो इरान चाहिँ जोर्डनको राजाले के गरेको मैले भन्दैछ है, आज सपोर्ट। यस कारणले जो इजरायलको पक्षमा छ शरीरमा पनि अहिले पनि उसले आशिष पाउँछ है। अहिले एउटा नक्सा तयार बनाएको छ इजरायलले है, डोनाल्ड ट्रम्पले नक्सा बनाएको, त्यो नक्सा चाहिँ यति ठुलो नक्सा छ, त्यो नक्सामा त नि जोर्डन, उता सिरिया अनि लेबनन, जोर्डनको केही भाग, उता सिरियाको केही भाग, इराकको केही भाग जोडेर अनि यता मिश्रको सिनाई प्रायद्वीप सबै जोडेर एउटा ठुलो नक्सा बनाएको छ। अब इजरायल यस्तो हुन्छ भन्दैछ, सानो छ अहिले इजरायल चाहिँ। त्यो चाहिँ किन भन्दा यही प्रतिज्ञा उनीहरूले दाबी गरेको छ। उत्पत्ति 15 अध्यायमा आउनुहोस् त, 15 अध्यायमा परमेश्वरले दिएको प्रतिज्ञा क्या अहिले उनीहरू त्यो दाबी गर्दैछ। 15:18 पदमा पढ्नुहोस्।
त्यस दिन परमप्रभुले यसो भन्दै अब्रामसँग एउटा बाचा बाँध्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महानदी अर्थात् युफ्रेटिस नदीसम्मको यो देश मैले तिम्रो वंशलाई दिएको छु।
हजुर हजुर, बाचा बाँध्नुभयो। हजुर हजुर हजुर, यो पद दाबी गर्दैछ एउटाले। मिश्रको देश भनेको निलदेखि नदी, दक्षिणमा निल नदी, उत्तरमा टाइग्रिस युफ्रेटिस नदी इराकमा छ क्या। त्योदेखि यतापट्टिको भन्दाखेरि चाहिँ जोर्डनको पनि केही भाग पर्छ, सिरियाको पनि पर्दो रहेछ। मैले नक्सामा हेरेको त्यो चाहिँ लेबनन र डल्लै पर्दो रहेछ। ठुलो देश बनाउने भन्दैछ। यस्तो धेरै प्रतिज्ञाहरू परमेश्वरले अब्राहमलाई दिनुभयो। अब हामी चाहिँ आत्मिक इजरायली भयौँ, हामीलाई आत्मिक प्रतिज्ञा दिनुभएको छ। अब इजरायलीहरू शारीरिक थिए, उनीहरूलाई तिमीहरूको देश चौडा ठुलो बनाउँछु भने उनीहरूको लडाइँ पनि शारीरिक थियो, गोला बारुद हात हतियार लिएर। अब हाम्रो त आत्मिक लडाइँ हो, हाम्रो त अन्धकारको शक्तिसँग मात्रै छ हाम्रो लडाइँ, होइन, मासु र रगतसँग छैन। हामी कोही मान्छेसँग मुकाबिला लडाइँ गर्दैनौँ।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, तर आदममै छ भने ऊ पुरानो सृष्टि हो है। हामी ख्रिस्ट येशूमा हामी आएको मान्छेहरू हौँ, होइन। अनि लुकाको सुसमाचारमा यहाँ के भन्छ भने नि, अब नयाँ दाखमद्य चाहिँ नयाँ मसकमा हालिनुपर्छ भन्छ क्या। लुकाको सुसमाचारमै होला होइन, कति अध्यायमा हो, 5 अध्याय, 5 अध्यायको 37 अनि 38 पदमा पढिदिनुहोस् त, 37 र 38।
अनि कसैले पनि नयाँ दाखमत पुरानो मसकहरूमा हाल्दैन,
कसैले पनि नयाँ दाखमद्य चाहिँ पुरानो मसकमा हाल्दैन।
नत्र नयाँ दाखमतले मसकहरू फुटाइदिन्छ र पोखिन्छ अनि मसकहरू नष्ट हुनेछन्।
हजुर हजुर हजुर, नयाँ मसक है र पुरानो मसक भन्छ, नयाँ दाखमद्य र पुरानो दाख। नयाँ दाखमद्य चाहिँ पुरानो मसकमा हाल्नु हुँदैन। मसक भनेको चाहिँ तल फुट्न लिएछ, अर्थात् सानो मुख भएको सिलाइ बिनाको छालाको थैली। पुरानो जमानामा यस्तो मसक प्रयोग गर्थ्यो क्या। अनि नयाँ मसक, नयाँ दाखमद्य चाहिँ नयाँ मसकमा हुनुपर्छ, पुरानोमा भयो भने फटाइ हुन्छ भन्छ, फाट्छ अरे है, अनि बर्बाद हुन्छ। त्यो दाखमद्य चाहिँ पोखिन्छ, मसक पनि फाट्यो, दाखमद्य पनि खेर गयो है। नयाँ मसक के अरे नयाँ दाखमद्य नयाँ मसक हुन्छ। हामीले नयाँ सृष्टि भयौँ प्रभु येशू ख्रीष्टमा, यस कारण हामी नयाँ करारमा आएको। पुरानो करार चाहिँ सिनाई पर्वतमा गरिएको थियो इजरायलीहरूलाई, त्यहाँ व्यवस्था दिएको थियो। त्यतिखेर इजरायलीले तातो जोसमा हामी तपाईँले भनेको सबै कुरो मान्छौँ मान्छौँ भने आफैलाई श्रापले बाँधेको छ। त्यस कारणले जो मान्छे व्यवस्थामा लागि नरहने मान्छे चाहिँ श्रापित हुन्छ भन्छ। व्यवस्था नमान्ने चाहिँ कस्तो हुन्छ अरे? श्रापित हुन्छ। तर गलाती 3:13 भन्छ प्रभु येशू ख्रीष्टले त्यो व्यवस्थाको श्रापबाट हामीले दाम तिरेर छुटकारा दिनुभयो। हेर्नुहोस्, यो चाहिँ सुसमाचार हो। हेर्नुहोस्, पावललाई यति धेरै प्रकाशहरू पाएको थियो क्या। अरू चेलाहरू रात दिन प्रभुसँग नि हिँडे है, प्रभुले गर्नुभएको आश्चर्य कामहरू पनि देखे, प्रभुले खुद उनीहरूकै कानले सुन्ने गरी भन्नुभएको थियो, हेर म मानिसको पुत्र चाहिँ बुढा प्रधानहरू रद्द गरिन्छ अनि मलाई मार्छ, म त्यसो दिन बौरी उठ्छु भनेको थिएँ। चेलाहरूले बुझेन, प्रभुलाई उल्टै हप्काए, त्यसो नभन्नुहोस् प्रभु। तर पछि पावलले यो कुरो बुझेको भयो त। अनि गलातीको पुस्तकमा के भन्छ भने नि, यो त मैले मान्छेबाट पाएको होइन त, यो त मैले प्रभुबाट प्रकाश पाएको भन्छ क्या। गलातीको पुस्तक 1 अध्यायमा आउनुहोस् त। यो सुसमाचार छ नि, सुसमाचार भनेको चाहिँ यो हो है। 1:11 पदमा पढ्नुहोस् त, 1:11 पद।
तर भाइहरू हो, म तिमीहरूलाई जनाउँदछु, जुन सुसमाचार मद्वारा सुनाइएको थियो त्यो मानिस अनुसारको होइन,
भाइहरू हो, हजुर हजुर सुनाइएको थियो, मान्छे अनुसारको होइन,
किनकि न त्यो मैले मानिसबाट पाएँ, न त त्यो मलाई सिकाइएको नै हो, तर यीशु ख्रिस्टको प्रकाशद्वारा मैले त्यो पाएँ।
मान्छेबाट पाएँ। हजुर हजुर, प्रभु येशू ख्रीष्टको प्रकाश उसलाई भयो क्या, यो दिव्य प्रकाश ऊमाथि उदय भयो। अनि उसले प्रभु येशू मसीह किन मरिनु पर्ने रहेछ, गाडिएर किन बौरी उठ्नु भएको रहेछ, कसरी हामी व्यवस्थाबाट अलग भएको रहेछौँ, व्यवस्था चाहिँ मर्दैन तर म चाहिँ कसरी मरेको रहेछु, फेरि म नयाँ भएर कसरी जिएको रहेछु, उसले लेखेको। उसले यति धेरै प्रकाशहरू पाएको थियो, प्रकाशहरूको भरपुरी चाहिँ पावलले पाएको थियो। अनि रोमीको पुस्तक पढ्दाखेरि यति सरल छ कि त्यो चाहिँ हाम्रो संविधान हो क्रिस्चियनहरूको है। हामीले मुक्ति कसरी पाएको छौँ, क्रिस्चियन जीवन के हो भन्ने कुरो नि है सरल तरिकाले, तर यति गहिराइमा दिएको छ, हामीले बुझ्न पनि गाह्रो हुन्छ कति के भनेको भनेको जस्तो है। यस कारणले यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। अब यो गलातीको मण्डलीमा के थियो भने नि, व्यवस्थाको कुराहरू थियो, ए व्यवस्था मान्नुपर्छ, खतना गर्नुपर्छ, निष्ठाचार मान्नुपर्छ, एकदम उलटपुलट पारेको थियो। अनि गलातीको मण्डलीलाई उसले धेरै सम्झाएको, ए तिमीहरू मूर्ख भयौ, तिमीहरू शरीरबाट सुरु गरेर आत्मामा सकिनुपर्ने, आत्माबाट सुरु गरेर शरीरमा सकिन्छौ भनेर लेखेको क्या। अनि यो गलातीको मण्डलीमा नि यहाँ धेरै कुराहरू छ। यहाँ के कुरो छ भने 3 अध्यायमा आउनुहोस् त, 3 अध्याय 18 पदमा हामी पढ्छौँ है। एउटा शब्द आएको छ पैतृक सम्पत्ति, अर्को व्यवस्था, अर्को प्रतिज्ञा भन्ने कुरा आएको छ। लु पढ्नुहोस्।
किनकि पैतृक सम्पत्ति व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा हुँदै होइन, तर परमेश्वरले प्रतिज्ञाद्वारा अब्राहमलाई त्यो दिनुभयो।
हजुर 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 है। अब परमेश्वरले चाहिँ नि यो पैतृक सम्पत्ति भनेको छ है। पैतृक सम्पत्ति भनेको तल फुटनोटमा हेर्नुहोस्, अर्थात् हकले पाइने परमेश्वर बाबुको सम्पत्ति। मान्छेको हुन्छ नि पैतृक सम्पत्ति। अब यहाँ काठमाडौँमा बस्ने नेवार समुदायहरू, उहाँहरू उहिले बाबुबाजेदेखि उहिलेदेखि उहाँहरूको पैतृक सम्पत्ति सर्दै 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 आएर उहाँहरूको जग्गा जमिन कति धेरै हुन्छ, अहिले भाउ कहाँ पुग्यो होइन। यो चाहिँ बाबुबाजेबाट आएको चाहिँ पैतृक सम्पत्ति भन्छ। अब यो पैतृक सम्पत्ति चाहिँ कसरी पाउँछ भने नि व्यवस्थाले दिँदैन, व्यवस्थाद्वारा होइन तर प्रतिज्ञाद्वारा पाउँछ। त्यो चाहिँ अब्राहमले पायो भन्छ। र तपाईँ र मैले पनि पैतृक सम्पत्ति पाउने हो भने, पैतृक सम्पत्ति भनेको स्वर्ग राज्य है हाम्रो लागि चाहिँ, त्यो कुरोको हकदार हुनु हो भने हामी अब्राहमसँग हामी जोडिएको हुनुपर्छ है। यो चाहिँ दोस्रो खण्डमा हामी हेर्दैछौँ है। अब अब्राहम भन्छ नि, अब्राहमलाई मान्ने संसारमा सबभन्दा धेरै मान्छे अब्राहमलाई मान्छ है। सबभन्दा पहिले कसले मान्छ? यहुदीले। हाम्रो अब्राहम भन्छ, उसले मान्ने नै भयो, किनभने अब्राहमकै सन्तान हो यहुदीहरू होइन, इजरायलीहरू। त्यसपछि अर्को कसले मान्छ? क्रिस्चियनले मान्छ। हाम्रो पनि अब्राहम हो, हामी पनि मान्छौँ, म पनि अब्राहमकै सन्तान हो भन्छु। अब कसरी भन्ने मलाई प्रश्न गर्यो भने म बाइबल खोलेर देखाउँछु है। यहुदीहरूले मान्नु स्वाभाविक हो, किनभने शरीर अनुसार उनीहरू के हो? अब्राहमको सन्तान हो कि होइन? शरीर अनुसार अब्राहमको सन्तान हो। अब्राहमबाट इसाक जन्मियो, इसाकबाट याकुब जन्मियो, याकुबबाट 12 गोत्र जन्मियो, 12 गोत्रलाई इजरायल भन्ने नाम दियो है। अनि उनीहरू यति गर्व गर्छ क्या, हाम्रो पुर्खा अब्राहम भन्छ। फेरि अर्को धर्मले पनि अब्राहमलाई मान्छ, त्यो चाहिँ कुन हो भन्नुहोस् त? मुस्लिम है। उसको पनि स्वाभाविक हो, किनभने अब्राहमको अर्को छोरो थियो इस्माइल होइन, इस्माइलपट्टिको उनीहरू अरबीहरू भए, अनि उनीहरू पनि शरीरबाट जोडेर उनीहरू पनि अब्राहमलाई मान्छ, अब्राहमकै सन्तान हो है। तर यो कुरोमा विवाद नगर्नु भनेर पहिले नै परमेश्वरले एउटा घोषणा गर्नुभयो क्या। उहाँले आफ्नो नामै बनाउनु भयो। के नाम भन्दाखेरि म अब्राहमको परमेश्वर हुँ, इसाकको परमेश्वर हुँ, याकुबको परमेश्वर भन्नुभयो। म अब्राहमको परमेश्वर, इस्माइलको पनि परमेश्वर भन्नुभयो? भएन। याद गर्नुहोस्, त्यो एउटा लाइन पक्र्नुपर्छ क्या हामीले, अब्राहमबाट इसाक, इसाकबाट याकुब। अब अब्राहम, इसाक, याकुब, उहाँले आफ्नो नामै भन्नुभएको छ, म अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर। उहाँको नाम पनि यो हो है। उहाँको नाम धेरै छ परमेश्वरको नाम। एउटा नाम चाहिँ के रहेछ?
अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। हाम्रो गाउँघरमा, अब काठमाडौँ त नहोला, गाउँघरमा के हुन्छ, छोराको नाम दिएरद्वारा बाबुआमालाई बोलाउँछ बोलाउँदैन? उसको नाम त के छ के छ, तर छोराको नाम दिएर बोलाउँछ बोलाउँदैन? खोटाङतिर म गएको कि राई गाउँमा छोराको नाम शम्भु छ भने बाउलाई के भन्छ, शम्भुम्पा भन्छ होइन, शम्भुम्पा भन्छ। मासु काट्दैछ, लिनु मासुमा नाम शम्भुम्पा 1 किलो लेख्छ, छोराको नामबाट उसको नाम। हाम्रो परमेश्वर पनि आफ्नो सन्तानबाट आफ्नो नाम चाहनु हुँदो रहेछ क्या है। कस्तो छ त हेर्नुहोस् त। आज तपाईँ र म पनि अब्राहम, इसहाक, याकुबमा जोडिएको छौँ। अब कसरी जोड्यौँ भन्ने कुरो चाहिँ हेर्छौँ है। इस्माइलतिर जोडिएको छैन। अहिले अरबीहरू मुसलमानहरू यति साह्रो उग्र भइरहेको छ है। अब्राहम, यस कारणले संसारमा के भन्छ भने इब्राहिमिक रिलिजन भन्छ क्या। अब मुस्लिम र क्रिस्चियन मात्रै जोड्यो भने कति हुन्छ जनसङ्ख्या है। सारा मान्छेले अब संसारको कति दुई तिहाईभन्दा बढीले होला है मान्छेले अब्राहमलाई मान्छ। हामी अब्राहमको सन्तान, अब्राहमको सन्तान भन्छ। किन भन्दाखेरि अब्राहमलाई चाहिँ प्रतिज्ञा दिएको थियो, त्यो प्रतिज्ञाद्वारा अब्राहमले चाहिँ पैतृक सम्पत्तिको हकदार भएको थियो। त्यस कारण त्यो पैतृक सम्पत्तिको हकदार हुनको लागि तपाईँ र म अब्राहममा जोडिनुपर्छ है। अब हामी चाहिँ कसरी जोड्यौँ होला त है, त्यसमा चाहिँ कुरो छ होइन। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो। उत्पत्तिको किताब 12 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 12 अध्याय, 12 अध्याय हामी पढ्नेछौँ। 12 अध्यायको 1 पदलाई पढ्नु छ, 1 पद 2 पद।
अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना पिताको घरबाट निस्केर त्यस देशमा जाऊ जुन म तिमीलाई देखाउनेछु।
हजुर भन्नुभयो, हजुर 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 जाऊ, अनि 2 पद,
अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी आशिष बन्नेछौ।
हजुर हजुर हजुर, अनि 3 पद,
अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्।
हजुर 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 हजुर। हेर्नुहोस् है, अब्राहमलाई दिनुभएको प्रतिज्ञा थियो यो। अब्राहमलाई बोलाउनु भयो। अब्राहम चाहिँ कल्दीहरूको उरमा थियो। उरबाट निस्किँदै उसको बाउले क्या, उसको बाउको नाम चाहिँ तेरह हो। बाउले डुलाउँदै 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 हारानमा आइपुग्यो। अनि हारानमा चाहिँ उसको बाउ मरिसकेपछि मात्रै परमेश्वरले बोलाउनु भयो है। अनि परमेश्वरको त्यो बोलावटलाई स्वीकार गरेर ऊ चाहिँ अब उनी परदेशी जीवन यसरी जिउन रेडी भयो। अनि परमेश्वरले उसलाई यहाँ प्रतिज्ञा दिनुभएको छ, धेरै प्रतिज्ञा दिनुभयो है। अनि अब्राहमलाई दिनुभयो, त्यसपछि इसहाकलाई दिनुभएको छ, त्यसपछि याकुबलाई दिनुभएको छ, इजरायललाई दिनुभएको छ, तपाईँ र मलाई पनि दिनुभएको छ प्रतिज्ञा। त्यस कारण हामी नयाँ सालमा प्रतिज्ञा तान्छ कि तान्दैनौँ? किन हामी प्रतिज्ञाको सन्तान है। बाइबलले चाहिँ भन्छ प्रतिज्ञाको सन्तान त इजरायली हो भन्छ, प्रतिज्ञाको भूमि कनान होइन, त्यो चाहिँ पैतृक सम्पत्तिको रूपमा परमेश्वरले दिनुभएको, परमेश्वर खुद आफै उनीहरूको लागि पैतृक सम्पत्ति बन्नुभयो है। आज तपाईँ र मैले पनि उद्धार मुक्ति पायौँ। अब हामी आत्मिक इजरायली भयौँ। अब हाम्रो लागि त्यो स्वर्गीय राजा चाहिँ पैतृक सम्पत्तिको रूपमा हामीलाई दिनु चाहनुहुन्छ है। यस कारणले हामीलाई पनि प्रतिज्ञा, हामी पनि प्रतिज्ञामा सहभागी भएको। अब कसरी भयो भन्ने कुरो नै हेर्दैछौँ है। अब्राहमलाई धेरै प्रतिज्ञाहरू गरियो, त्यो मध्ये एउटा प्रतिज्ञा अहिले इजरायलीहरूले दाबी गर्दैछ क्या। अनि इजरायलीहरूले के भन्दैछ भने हाम्रो देश इजरायल चाहिँ सानो छ भयो, अब हामी यसलाई ठुलो बनाउँछौँ। किन भन्दा हाम्रो हिब्रू बाइबलमा लेखेको छ हाम्रो पुर्खा अब्राहमलाई यस्तो प्रतिज्ञा दिएको थियो त नि हामी त लिन्छौँ लिन्छौँ भन्दैछ। अनि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि के गर्छ, म प्रेसिडेन्ट भयो भने यो इजरायललाई ठुलो बनाउँछु भन्दैछ है। इजरायल अमेरिकामा दुईवटा पार्टी छ के, अहिले चुनाव हुँदैछ, दुईवटा पार्टीको कम्पिटिसन हुन्छ, तैँले धेरै इजरायललाई सपोर्ट गर्ने कि मैले गर्ने भन्दैछ। एउटाले भन्छ तँभन्दा म धेरै गर्छु भन्छ, अर्कोले तँभन्दा म धेरै गर्छु। उनीहरूको त एजेन्डै त्यही छ चुनावको है। के यहाँ के भनेको छ भने जसले तिमीलाई हेर अब्राहम तँलाई आशिष दिन्छ त्यसलाई पनि म आशिष दिन्छु, जसलाई तँलाई श्राप दिन्छ त्यो पनि श्राप पाउनेछ। त्यस कारण अमेरिका किन शक्तिशाली भन्नु, इजरायललाई आशिष दिने जाति हो क्या यिनीहरू, इजरायललाई हर हमेसा सपोर्ट दिने मान्छे हो। तर जो चाहिँ इजरायलको विरोधमा जान्छ नि खरानी हुन्छ, परमेश्वरले भनेको होइन र यहाँ होइन। अहिले इरान हेर्नुहोस् त, ए त्यो इजरायललाई त हामी नाम मेट्ने नि, त्यसको त नाम निशाना मेटाउने भन्दैछ इरान। वरिपरिको देशहरू पहिले मिश्र यस्तै नै चम्किँदै थियो कि कुनै समय मिश्र एकदम संसारको शक्तिशाली थियो, अहिले मिश्र चुप लाएर बसेको छ, इजरायलसँग लडाइँ गर्दैन। जोर्डन पनि पहिले न्यु खोज्न आउँथ्यो कि उसले अब सकिँदैन भनेर जोर्डनले त इजरायलसँग हात मिलाउन आएको छ।
अस्ति इरानले माथिबाट मिसाइल हान्दा जोर्डनको देशबाट पो रोकिदियो, अनि न्यु खोज्दै थियो इरान चाहिँ जोर्डनको राजाले के गरेको मैले भन्दैछ है, आज सपोर्ट। यस कारणले जो इजरायलको पक्षमा छ शरीरमा पनि अहिले पनि उसले आशिष पाउँछ है। अहिले एउटा नक्सा तयार बनाएको छ इजरायलले है, डोनाल्ड ट्रम्पले नक्सामा, त्यो नक्सा चाहिँ यति ठुलो नक्सा छ, त्यो नक्सामा त नि जोर्डन, उता सिरिया अनि लेबनन, जोर्डनको केही भाग, उता सिरियाको केही भाग, इराकको केही भाग जोडेर अनि यता मिश्रको सिनाई प्रायद्वीप सबै जोडेर एउटा ठुलो नक्सा बनाएको छ। अब इजरायल यस्तो हुन्छ भन्दैछ। सानो छ अहिले इजरायल चाहिँ। त्यो चाहिँ किन भन्दा यही प्रतिज्ञा उनीहरूले दाबी गरेको छ। उत्पत्ति 15 अध्यायमा आउनुहोस् त, 15 अध्यायमा परमेश्वरले दिएको प्रतिज्ञा क्या अहिले उनीहरू त्यो दाबी गर्दैछ। 15:18 पदमा पढ्नुहोस्।
त्यस दिन परमप्रभुले यसो भन्दै अब्रामसँग एउटा बाचा बाँध्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महानदी अर्थात् युफ्रेटिस नदीसम्मको यो देश मैले तिम्रो वंशलाई दिएको छु।
हजुर हजुर, बाचा बाँध्नुभयो। हजुर हजुर हजुर, यो पद दाबी गर्दैछ एउटाले। मिश्रको देश भनेको नीलदेखि नदी, दक्षिणमा नील नदी, उत्तरमा टाइग्रिस युफ्रेटिस नदी इराकमा छ क्या। त्योदेखि यतापट्टिको भन्दाखेरि चाहिँ जोर्डनको पनि केही भाग पर्छ, सिरियाको पनि पर्दो रहेछ। मैले नक्सामा हेरेको त्यो चाहिँ लेबनन र डल्लै पर्दो रहेछ। ठुलो देश बनाउने भन्दैछ। यस्तो धेरै प्रतिज्ञाहरू परमेश्वरले अब्राहमलाई दिनुभयो। अब हामी चाहिँ आत्मिक इजरायली भयौँ, हामीलाई आत्मिक प्रतिज्ञा दिनुभएको छ। अब इजरायलीहरू शारीरिक थिए, उनीहरूलाई तिमीहरूको देश चौडा ठुलो बनाउँछु भने उनीहरूको लडाइँ पनि शारीरिक थियो, गोला बारुद हात हतियार लिएर। अब हाम्रो त आत्मिक लडाइँ हो, हाम्रो त अन्धकारको शक्तिसँग मात्रै छ हाम्रो लडाइँ होइन, मासु र रगतसँग छैन। हामी कोही मान्छेसँग मुकाबिला लडाइँ गर्दैनौँ है, तर त्यो हामी चाहिँ अन्धकारको शक्तिसँग हाम्रो लडाइँ हो। अब हामी हेर्दैछौँ परमेश्वरले अब्राहमलाई आशीर्वाद दिनुहुँदैछ, प्रतिज्ञा दिइराख्नु भएको छ है। अब अब्राहम चाहिँ प्रतिज्ञाको मानिस हो, तर उसको जाया जन्म भएको थिएन, छोराहरू भएको थिएन। अनि उसको चाहना चाहिँ के थियो भने नि, अब मेरो छोराछोरी छैन, अब मेरो घरमा एउटा नोकर जन्मेको छ, मेरो सबै हकवाला चाहिँ म यही नोकरलाई बनाउँछु भन्ने उसको चाहना थियो। तर परमेश्वरले चाहिँ हुँदैन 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 भन्नुभयो। यसबाट ठुलो आत्मिक पाठ हामीले सिक्नुपर्छ। यस कारण तपाईँ र मैले पनि कसरी त्यो स्वर्ग राज्यको हकवाला प्रतिज्ञाद्वारा भएको भन्ने कुरो बता, यो त देखाउनु थियो र त यो लेखेँ त। अब्राहमको चाहना चाहिँ थियो मेरो घरमा नोकर जन्मेको छ। आउनुहोस् त 15 अध्यायमै 3 पदमा पढ्नुहोस्, त्यसैलाई म हकवाला बनाउँछु नि भनेको उसको चाहना थियो। पढ्नुहोस्।
अनि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई कुनै सन्तान दिनुभएन, अनि हेर्नुहोस्, जो मेरो घरमा जन्मेको छ उही नै मेरो हकवाला हुनेछ।
हजुर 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 हजुर, उही नै मेरो हकवाला छ। तर परमेश्वरले मान्नु भएन, हुँदैन यो, तिम्रो शरीरबाट तिमीबाटै जन्मिनुपर्छ भन्नुभयो। फेरि पछि हामीलाई थाहा छ इस्माइल जन्मियो होइन, इस्माइल जन्मियो। अब साराले भन्यो खै परमेश्वरले प्रतिज्ञा त दिनुभएको, अब यो मेरो दासी छ, अब यहीसँग तिमी व्यवहार गर अनि ऊबाट एउटा छोरो मेरो लागि जन्माइदेऊ। अनि नभने ऊबाट छोरा जन्मियो, को जन्मियो? इस्माइल जन्मियो। अनि अब्राहमको चाहना पनि के थियो, ठिकै छ, अब मेरो घरमा जन्मेको नोकर अब हकवाला हुँदैन भन्नुभएको छ, अब त्यसो भए मेरो शरीरबाट नै जन्मेको यो इस्माइल भए भइगयो, आखिर यो पनि मेरो छोरा हो भनेर अब्राहमले भनेको छ क्या। 17 अध्यायको 8 पदमा पढ्नुहोस् त। 17 अध्यायको हामी 17 सरी 8 भनेको छैन, 17 र 18 पद पढ्नुहोस्।
अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त।
परमेश्वरलाई भने
अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले तिम्रा निम्ति साँच्चै नै एकजना छोरा जन्माउने छिन्, अनि तिमीले उनको नाम इसहाक राख्नेछौ।
भन्नुभयो, हजुर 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 हजुर
अनि म उनीसित र उनको पछि उनका वंशसित आफ्ना बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु।
हजुर, हेर्नुहोस् है, अब इस्माइलतिर पनि गएन। इस्माइल परमेश्वरको त्यो धारा बग्दैछ अब्राहमबाट कतातिर? इसहाकतिर, इस्माइलतिर गएको छैन। हेर्नुहोस्, यो इस्माइल चाहिँ केबाट जन्मेको? शरीरबाट जन्मेको। तर जब अब्राहम वृद्ध भइसक्यो, उसको सारा आमा पनि वृद्ध भइसकी, मासिक धर्म पनि बन्द भइसक्यो, संसारको के अरे साइन्सले पनि भन्छ अब बच्चा जन्माउनु सक्दैन, तर पनि उसको बच्चा जन्मियो। केद्वारा जन्मियो? प्रतिज्ञाद्वारा जन्मियो। त्यही कारण त्यो प्रतिज्ञाद्वारा जन्मेको कारणले इसहाक चाहिँ हकवाला भयो। हेर्नुहोस्, हकवाला त उसले त सुरुमा त्यो एलिएजरलाई नै बनाउन खोजेको थियो, हकवाला त उसले आफ्नो शरीरबाट जन्मेको थियो, इस्माइललाई नै बनाउन खोजेको थियो, तर प्रतिज्ञाद्वारा जन्मेको मात्रै हकवाला हुन्छ है।
अनि 25 अध्यायको 4 पदमा आउनुहोस् त, उत्पत्ति। अनि उसले सबै आफ्नो पैतृक सम्पत्ति त नि अब्राहमले त इसहाकलाई दिएको छ है। 25 को 4 पदलाई पढ्नुहोस्,
अनि मिद्यानका छोराहरू।
5 पद पढ्नुहोस्, 5 पद।
अनि अब्राहामले आफूसँग भएका सबै कुराहरू इसहाकलाई दिए।
हजुर, अब्राहमले आफूसँग भएको सबै पैतृक सम्पत्ति चाहिँ कसलाई दिएछ? इसहाकलाई। यो चाहिँ प्रभुको परमेश्वरको मनसाय हो। उसले त आफ्नो विचार अर्कै लगाइसकेको थियो नि। यस कारणले प्रभुले के भन्नुभएको छ भने यूहन्नामा होइन, त्यहाँ के भन्दैछ भने जतिले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, जो चाहिँ न रगतबाट, न मान्छेको इच्छाबाट, न शरीरबाट। मान्छेको इच्छाबाट पनि हुँदैन हेर्नुहोस्, शरीरबाट पनि हुँदैन। यो इस्माइल शरीरबाट जन्मेको हो हेर्नुहोस्। आज कोही एउटा बाउरामा क्रिस्चियन भयो अरे, अनि उसको छोरा जन्मियो अरे, छोरी जन्मियो, हुर्क्यो बढ्यो अरे, अब बाबुआमा त राम्रो भक्ति गर्ने एकदम विश्वासी नि, छोरो सिधै जान्छ त स्वर्ग? शरीरबाट जन्मिँदै पनि हुँदैन, उसले पनि फेरि प्रभुलाई अप्नाउनुपर्छ, प्रभुलाई मुक्तिदाता भनेर। त्यस कारणले बाबुआमा हुँदैमा हुँदैन भनेको क्या रोमीको पुस्तक 9 अध्यायमा लेखेको छ, शरीरबाट जन्मिँदैमा हकवाला हुँदैन भनेको छ, प्रतिज्ञाबाट जन्मिनुपर्छ भन्छ। रोमीको पुस्तक 9 अध्याय आउनुहोस्, 9 अध्याय हामी 8 पदलाई पढ्ने रहेछौँ। 9 अध्यायको 8 पद,
अर्थात् जो जो शरीरका सन्तानहरू हुन्
जो जो शरीरका सन्तानहरू हुन्,
उनीहरू परमेश्वरका सन्तान होइनन्, तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिनेछन्।
सन्तान होइनन्, हजुर होइन, याद गर्नुहोस् है, शरीरबाट जन्मिँदै हुँदैन, तर केबाट जन्मिँदो रहेछ? प्रतिज्ञाद्वारा जन्मिन्छ, अनि मात्रै वंश हुन्छ, अनि मात्रै ऊ हकवाला हुन्छ। यो कुरो प्रभुले इसहाकलाई देखाउनु भएको छ है। इसहाक चाहिँ प्रतिज्ञाद्वारा जन्मेको हो, यस कारणले इसहाक चाहिँ हकवाला भयो, उसले पैतृक सम्पत्ति पाएको हो। यो अब्राहमले पक्षपात गरेको होइन, परमेश्वरले नै जानी जानी तिनीहरूलाई अलिअलि गिफ्ट दिए गरी खाना भन्यो, इस्माइललाई पनि निकाल्ने भन्यो, अनि अरू त्यो केतुराबाट जन्मेकोलाई पनि यसो लु गरी खाए भन्यो, तर सबै सिरीखुरी चाहिँ इसहाकलाई दिएको छ है। परमेश्वरको प्रतिज्ञा बाचा पनि अब्राहमबाट सरेर अब इसहाकमा आयो। हेर्नुहोस्, यो चाहिँ प्रतिज्ञाद्वारा, यस कारण शरीरबाट जन्मिँदै हुँदैन भनेको। आज यो हामी पढौँ न फेरि है, यूहन्ना 1 अध्यायमा होला होइन, त्यो अघि मैले पढेको त्यो पनि पढौँ त। आज शरीरबाट मान्छेको इच्छाद्वारा हुँदैन, पढौँ 1 अध्यायको कति पद छ? 13 पद हो, लु पढौँ 13 पद।
जो न रगतबाट,
जो न त रगतबाट,
न शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट नै, तर परमेश्वरबाट जन्मेका हुन्।
शरीरको इच्छाबाट, हजुर, अब परमेश्वरको इच्छाबाट जन्मेको चाहिँ इसहाक हो। शरीरबाट मान्छेको इच्छा, अब्राहमको इच्छा त थियो नि, अब एलिएजरलाई दिने, अब पछि ठिकै छ अब इस्माइललाई दिने, त्यो इच्छा हो। आज हाम्रो इच्छाले हुँदैन। तपाईँ र मैले, तपाईँ र मेरो छोराछोरी छ, अब यो पनि विश्वासी नै हो भने हाम्रो इच्छाले ऊ हुँदैन, तर परमेश्वरबाट जन्मेको, रगतबाट जन्मेको पनि हुँदैन। मेरो शरीरबाट जन्मेको क्रिस्चियन, बाउ पनि क्रिस्चियन, आमा पनि क्रिस्चियन, बाउले र आमाले दुईजना उद्धार मुक्ति पाएको, छोरा पनि त्यहाँबाट जन्मेको उद्धार मुक्ति पायो होला नि त, होइन। संसारमा चाहिँ बरु त्यो हुन्छ, बाउ पनि हिन्दू, आमा पनि हिन्दू, पनि हिन्दू भन्छ नि होइन। हामी त बाबा बाजेदेखि नै हिन्दू भन्छ है, हामी त यसै होइन, त्यस्तो होइन, आत्मिक कुरो योबाट हुँदैन, प्रभुलाई अप्नाउनुपर्छ। यस कारणले अघि हामीले हेऱ्यौँ आज प्रतिज्ञाको सन्तान हुनु पर्यो है। यस कारण अब्राहमलाई प्रतिज्ञा गरिएको थियो। हेर्नुहोस्, अब्राहमलाई के भनेर प्रतिज्ञा गरेको थियो? धेरै प्रतिज्ञाहरूमध्ये एउटा प्रतिज्ञा चाहिँ के छ भने नि, हामी पढ्नेछौँ 22 अध्यायमा होला हौ, उत्पत्तिको किताब 22 अध्यायमा, उत्पत्तिको किताब यो पछि नयाँ करारमा पनि यो कुरो उल्लेख गरिएको छ। 22 अध्यायमा कति पद पढौँ भने नि 17 पदलाई पढौँ त, 17 पद।
यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, म तिम्रो वंशलाई आकाशका ताराहरू जतिकै र समुद्रका किनारमा हुने बालुवा जतिकै गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्।
हजुर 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 हजुर। है, यहाँ भन्छ तिमीलाई आशिषमाथि आशिष दिनेछु, वृद्धिमाथि वृद्धि गर्नेछु, तिम्रो वंशले भनेको छ। वंशहरूले भनेको कि वंशले भनेको भन्नुहोस् त? वंशले, एकजनालाई भनेको कि धेरै प्लुरल, धेरै बहुजनलाई भनेको? एकजनालाई, तिम्रो वंशले भनेपछि अब्राहमको वंशबाट भएर को जन्मिनु भयो शत्रुको मूल ढोका कब्जा गर्नलाई? भन्नुहोस् त, प्रभु येशू जन्मिनु भयो। गुड। हेर्नुहोस्, आज यो मोहम्मद मोहम्मद भन्छ क्या इस्माइली, यो मुसलमानहरूले होइन, मोहम्मद मोहम्मद भन्छ, ऊ त त्यो इस्माइलपट्टिको, ऊ उद्धारकर्ता हुँदैन। त्यो मोहम्मदलाई स्वीकार गर्ने उनीहरू पनि मुस्लिम, जन्नत स्वर्ग जाने भन्छ, उनीहरू धोकामा परेको छ। तर यो कुरो हामीले जान्नुपर्छ, प्रभु येशूले परमेश्वरले अब्राहमसँग प्रतिज्ञा दिनुभयो। त्यो प्रतिज्ञा चाहिँ तिम्रो वंशले, तिम्रो वंशद्वारा सारा जातिले आशिष पाउँछ भनेको छ। यस कारण प्रभु येशू चाहिँ अब्राहमको वंश भएर आउनुभएको हो, होइन? मत्तीको पुस्तक 1 अध्यायमा आउनुहोस् त, प्रभु येशू मसीहको वंशावलीको किताब लेख्दाखेरि त्यहाँ अब्राहमको नाम आएको छ है। 1 अध्यायको 1 पदलाई पढ्नुहोस्, 1 अध्यायको 1 पद।
अब्राहमका पुत्र दाउदका पुत्र यीशु ख्रिस्टको वंशावलीको पुस्तक।
हजुर हजुर, अब्राहमको पुत्र, प्रभु येशू मसीह चाहिँ अब्राहमको पुत्र भएर आउनुभयो है। किन भन्दाखेरि यो चाहिँ जति पनि इजरायलीहरूको मूल मान्छे चाहिँ अब्राहम हो है। अब्राहमको मुनि चाहिँ अरबीहरू पनि छ है, अरू पनि छ, तर अब्राहमबाट इसाक याकुब हुँदै सर्दै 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 यसरी आएको, अरूतिर दायाँ बायाँ गरेको छैन। अनि दाउद भनेको चाहिँ राजा है, हामी दाउद भने चाहिँ सिम्बोललाई बुझ्छौँ, एउटा राजा हो। प्रभु येशू मसीह चाहिँ यहुदीबाट भएर एउटा राजा भएर जन्मिनु भएको हो। त्यस कारण यो प्रभु येशू मसीहलाई जब हामी अपनायौँ, ग्रहण गऱ्यौँ नि, अघि हामीले हेऱ्यौँ प्रभु येशूलाई अपनाएपछि हामी चाहिँ आदमबाट कटअप भएर प्रभुमा आएको रहेछौँ। त प्रभु येशूलाई अपनाएपछि चाहिँ हामी प्रतिज्ञाको वारिस भयौँ भन्छ। गलातीको पुस्तकमा आउनुहोस् ल, अब फेरि गलातीको पुस्तक 3 अध्याय, गलातीको पुस्तक 3 अध्याय। अब यो प्रतिज्ञा चाहिँ कसलाई दिएको रहेछ भन्दाखेरि प्रभु येशूलाई विश्वास गर्नेहरूलाई। 3 अध्यायको 22 पदमा पढ्नुहोस्।
तर प्रतिज्ञा चाहिँ यीशु ख्रिस्टको विश्वासद्वारा विश्वास गर्नेहरूलाई दिइयोस् भनेर।
प्रतिज्ञा चाहिँ विश्वासद्वारा। अब यो प्रतिज्ञा अघि हामीले सुरुमा हेऱ्यौँ, पैतृक सम्पत्ति चाहिँ व्यवस्थाद्वारा होइन तर प्रतिज्ञाद्वारा पाउँछ है। अब इसहाक पनि प्रतिज्ञाद्वारा जन्मेकोले उसले पैतृक सम्पत्ति पायो भने अब हामी स्वर्ग राज्यको त्यो पैतृक सम्पत्ति पाउनलाई हामी पनि प्रतिज्ञाको सन्तान हुनु पर्यो। त्यो प्रतिज्ञा पाउनलाई हामीले के गर्नु पर्दो रहेछ? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्दछ। अब प्रभुलाई विश्वास गरेपछि 3:29 पदमा पढ्नुहोस् त, गलाती 3:29 पदमा त्यहाँ के लेखेको छ?
अनि तिमीहरू ख्रिस्टका हौ भने तिमीहरू अब्राहमका वंश हौ
ख्रीष्टका हौ भने अब कुरा आयो, अब हामी ख्रीष्ट येशूको हो भने हामी कसको वंशको? अब्राहम। अब अब्राहमसँग हामी जोडिएको जोडेन भनौँ न। अब इजरायलीहरू त शरीरकै हो नि, उनीहरू खास अब्राहमको सन्तान होइन, उनीहरू शरीरबाट जन्मिँदै हुँदैन, आत्माद्वारा जन्मेको चाहन्छ भनेको क्या। किन हामी त आत्माद्वारा जन्मिसक्यौँ नि त, हामी त अब्राहमसँग एट्याच भइसक्यौँ। अब्राहमलाई जो परमेश्वर दिनुभएको प्रतिज्ञा, बाचा है, त्यो आशिष सबै कुरो हामीले पाइरहेको छौँ। हेर्नुहोस्, अनि तिमीहरू ख्रीष्टका हो भने तिमीहरू अब्राहमका वंश हौ। अनि पढ्नुहोस् त, तल के लेखेको छ? अनि
र प्रतिज्ञा अनुसार हकवालाहरू हौ।
अब स्वर्ग राज्यको हकवाला भयो। हेर्नुहोस्, हामी त यस्तो भयो त। यस कारण प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी त्यो हकवाला भयौँ, हामी प्रतिज्ञाको वारिस भयौँ। कुरो त यहाँ छ है। यस कारणले दुईजना छोराहरूको नाम आएको छ क्या यहाँ, होइन? त्यो दुईजना छोराहरू अब्राहमको को को थियो? इस्माइल र इसहाक। यो कुरो गलातीको पुस्तक 4 अध्यायमा पढ्नुहोस्। 4 अध्यायको हामी 21 पददेखि लिएर पढ्दै जानेछौँ।
तिमी व्यवस्थाको अधीनतामा रहन चाहनेहरूले मलाई भन, के तिमीहरू व्यवस्थाको कुरा सुन्दैनौ?
हजुर, मलाई भन, अब तिमी व्यवस्थाकै पछि लाग्छौ भने त्यत्रो मैले सम्झाएको छु, प्रतिज्ञा भन्ने कुरो व्यवस्थाले दिँदैन। अनि त्यो प्रतिज्ञा व्यवस्थाले प्रतिज्ञा नदिएपछि त्यो प्रतिज्ञा नपाएपछि हकवाला हुँदैनौ। तिमीहरू सुन है, व्यवस्थाले के भन्छ भन्दैछ, लु पढौँ।
किनकि यो लेखिएको छ, अब्राहमका दुईजना छोराहरू थिए, एकजना चाहिँ दासीबाट, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट।
यो लेखिएको छ, छोराहरू थिए, दुईजना छोराहरू थिए, एउटा चाहिँ दासीबाट जन्मेको इस्माइल, स्वतन्त्र स्त्रीबाट जन्मेको इसहाक है। अनि परमेश्वरले इसहाकलाई प्रतिज्ञा दिनुभयो। अब प्रतिज्ञा चाहिँ प्रतिज्ञाको छोरा चाहिँ इसहाक भयो है। यहाँ लेखेको 23 पद, तर दासीबाटको चाहिँ शरीर अनुसार जन्मेको थियो र स्वतन्त्र स्त्रीको चाहिँ प्रतिज्ञाद्वारा जन्मियो। प्रतिज्ञा भन्ने आयो है। यस कारण हामी अब यो इस्माइलतिर हो कि इसहाकतिर हो त, हामी यो कुरो बुझ्नुपर्छ हैन। यी कुराहरू दृष्टान्तको रूपमा छन्, किनकि यिनीहरू दुई बाचाहरू हुन्। एउटा चाहिँ सिनाई पर्वतबाटको हो जसले दासत्वको निम्ति जन्माउँछ, जो हागर हो, किनकि यो हागर चाहिँ अरबमा भएको सिनाई पर्वत हो, आजकलको यरूशलेमसँग मिल्छ। अनि आफ्नो छोराछोरीसित दासत्वमा छ। दासत्वमा दासीबाट जन्मेको दासीहरूलाई, दासीको छोराछोरीलाई छैन हक, जा निस्की आउट। तर प्रतिज्ञाबाट जन्मेको चाहिँ इसहाक, उसलाई चाहिँ सबै पैतृक सम्पत्ति भनेको छ। यस कारणले यो दुईटी आमा भनेको चाहिँ दुईटा बाचा भनेको क्या। एउटा चाहिँ सिनाई पर्वत हो, त्यहाँ चाहिँ पुरानो बाचा करार बाँधेको थियो होइन, 10 आज्ञा दिएको थियो है। अर्को चाहिँ आज मण्डलीसँग बाँधिएको बाचा छ होइन। आज पुरानो यो सिनाई पर्वतमा चाहिँ के दिएको थियो? व्यवस्था दिएको थियो। यस कारणले व्यवस्थामा लागिरह्यो भने कोही पनि मान्छे धर्मी हुँदैन, कोही पनि मान्छे हकवाला हुँदैन, पैतृक सम्पत्ति पाउँदैन भनेको। अघि हामीले हेऱ्यौँ नि, व्यवस्थाबाट हामीले मुक्त भइसकेको छौँ है। यस कारणले यहाँ भन्छ यो त दुईवटा, यो चाहिँ दृष्टान्तहरू हो, किनकि दुई बाचाहरू हुन्। एउटा चाहिँ सिनाई पर्वत हो जसले दासत्वको निम्ति जन्माउँछ, जो हागार हो। यस कारणले हागार आमाबाट जन्मेकोले हक पाएन। हागार भनेको चाहिँ यो चाहिँ सिनाई पर्वत हो, त्यहाँ चाहिँ व्यवस्था दिएको थियो। यस कारणले जो जो व्यवस्थातिर तिमीहरू लाग्छौ तिमीहरू चाहिँ त्यही हागारको सन्तान इस्माइली हो, तिमीहरू हक पाउँदैनौ भनेको। तर अनुग्रहमा प्रभु येशूमा हामी जब विश्वास गऱ्यौँ भने हामी व्यवस्थाबाट मुक्त भयौँ, हामी स्वतन्त्र भयौँ। त्यस कारण हामी चाहिँ स्वतन्त्र स्त्रीको सन्तान होइन। 28 पद पढ्नुहोस् त, अब के लेखेको छ 28 पद।
अब भाइहरू हो, हामी चाहिँ इसहाक झैँ प्रतिज्ञाका सन्तानहरू हौँ।
अब भाइहरू हो, हजुर, अब हामी जो प्रभु येशूलाई अपनायौँ, हामी प्रतिज्ञा पायौँ। अब हामी चाहिँ इसहाक जस्तै है, हामी चाहिँ हकवाला है, हामी स्वर्ग राज्यको हकवाला होइन। यस कारणले यहाँ भन्छ अलि माथि, किनकि यो हागार चाहिँ अरबमा भएको सिनाई पर्वत हो र आजकलका यरूशलेमसँग मिल्छ अनि आफ्ना छोराछोरीसित दासत्वमा छ। अहिलेको यरूशलेमसँग मिल्छ अरे क्या। त्यो यरूशलेममा पनि के छ, त्यहाँ व्यवस्था मान्ने। यस कारणले व्यवस्था पालन गरेर व्यवस्था मानेर कोही पनि स्वर्ग राज्य जाँदैन, ऊ हकवाला हुँदैन है। तर प्रभुलाई जब हामीले अपनायौँ, व्यवस्थाबाट हामी मुक्त भयौँ है, अनि हामी इसहाक जस्तै प्रतिज्ञाको सन्तान भयौँ, अनि हामी हकवाला भयौँ है। लु पढ्नुहोस् त अब 31 पद पढ्नुहोस्, 31 पद।
यसैले हे भाइहरू हो, हामी दासीका सन्तानहरू होइनौँ, तर स्वतन्त्र स्त्रीका हौँ।
हजुर, दासीको सन्तानहरू होइनौ, स्वतन्त्र स्त्रीका हौँ। अब त्यो दासीबाट जन्मेकोलाई निकालियो, आउट भनेको छ। 30 पदमा पढ्नुहोस् त, 30 पद।
तैपनि पवित्र शास्त्रले के भन्छ?
हजुर, के भन्छ?
हामीलाई र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासीको छोरा स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुने छैन।
हजुर, निकालिदेऊ। हजुर हजुर, अब व्यवस्थामै लागिरह्यो भने दासीपट्टिको छोरा जस्तो हुन्छ, त्यो चाहिँ निकालिएको हुन्छ है। हामी अदनको बारीबाट नै निकालिएको मान्छे हो नि होइन। तर प्रभु यीशु मसीहमा विश्वास गरेर प्रतिज्ञाको सन्तान भएर अब हामी स्वतन्त्र स्त्रीको सन्तान भयौँ। नयाँ बाचा भन्छ क्या, पुरानो बाचा र नयाँ बाचा। पुरानो बाचा सिनाई पर्वतमा एकदम गडाङ गुडुङ आवाजहरू है, सबै डराए त्यस्तो। त्यो पुरानो बाचा भनेको त्यस्तो हो, एकदम त्यो व्यवस्था भनेको कठोर, पशुलाई पनि नछोड्ने भन्छ क्या, घेरा लाऊ है, त्यहाँ पशु पनि आयो भने त्यो पशुलाई पनि मार्नुपर्छ, त्यति कठोर। हेर्नुहोस्, व्यवस्थाले मान्छेलाई त्यति साह्रो दण्ड दिन्छ। व्यवस्था नै भन्छ नि ढुङ्गाको पाटीमा लेखिएको है। ढुङ्गा भनेको चाहिँ कस्तो हो? कडा चिज हो क्या, एकदम कठोर। हिजकेलले भन्छ नि त, तिमीलाई ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिनेछु। मासु भनेको चाहिँ नरम क्या, ढुङ्गाको सट्टामा मासु नरम। आज नयाँ बाचा भनेको हृदयको पाटीमा लेखिएको, हामी नयाँ करारको बाचामा आएको छौँ है। हामी चाहिँ स्वतन्त्र स्त्रीको सन्तान भएको छौँ। हामी चाहिँ आउट होइन, हामी चाहिँ के भएको रहेछौँ? इन भएको रहेछौँ, इन क्राइस्ट। हामी ख्रिस्ट येशूभित्र है, हामी मण्डलीभित्र आएको छौँ। अब यो भित्र बसिरहनुपर्छ, रहिरहनु, निस्केर जानु हुँदैन है। मान्छे निस्केर जान्छ भने ऊ आफ्नै अधर्मले, आफ्नै दुष्टताले जान्छ, कसैले कसैलाई निकाल्न सक्दैन है। त्यस कारणले हामी यो भित्र भइराख्नुपर्ने कुराहरू हो। मेरो हृदयमा यही बोझ थियो, अस्तिदेखि मेरो हृदयमा यही कुरो भइरहेको थियो, भित्र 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 आवाज आइरहेको थियो। अनि मैले तपाईँहरूलाई यो कुरो सेयर गरेँ, कतिहरूले तपाईँलाई बुझ्नुभयो भएन। अस्तिदेखि हामी भित्र हुनुपर्छ है, प्रभुभित्र हुनुपर्छ हामी है। हामीलाई प्रभुले भित्र ल्याउनु भएको छ है। हुन्छ, हामी यतिमै राखौँ। प्रभुले वचनमा आशिष दिएका हुन्। अनि।
परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। परम प्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्। चिल झैँ उँभो उँभो उड्नेछन्, हार्नेछन्।